सरकारले प्राथमिकताका साथ राष्ट्रपतिको नाम जोडेर गठन गरेको राष्ट्रपति चुरे तराई मधेश संरक्षण विकास समितिले अर्बौं रकम खर्च गरेर 10 वर्ष बिताएपछि सरकारकै अर्को समितिले गठन नै त्रुटिपूर्ण भएको ठहर गरेको छ। समितिमा सरकारले अहिलेसम्म 16 अर्ब 50 करोड लगानी गरिसकेको छ, तर समितिले चुरे संरक्षणमा गर्नुपर्ने ठोस काम भने गर्न सकेको छैन। बरु दिनदिनै चुरे मासिँदै गएको छ। समितिले प्रभावकारी काम गर्न नसकेपछि सरकारले खारेज गर्न चाहेको छ। चुरे क्षेत्रको संरक्षण सम्बन्धी नीतिगत, कानुनी, संस्थागत, व्यवस्थापकीय लगायतका विषयमा सुझाव दिन सरकारले नै गठन गरेको समितिले पनि चुरे समिति गठन नै त्रुटिपूर्ण भएको ठहर गरेको छ। गठन आदेशमा व्यवस्था भएअनुसार चुरे समितिले आफ्नै औचित्य पुष्टि हुने गरी आफ्नै स्रोत साधन जुटाउन नसकेको, कोष स्थापना गर्न नसकेको, जनशक्ति व्यवस्थापन गर्न नसकेको सुझाव समितिको निष्कर्ष छ। समितिले चुरे संरक्षण समिति पुनर्गठन नगरे लक्ष्य हासिल गर्न नसकिने ठहर गरेको छ।
पदाधिकारीहरूको बनावट चाहिँ अझ त्यसलाई अझ प्रभावकारी बनाउने गरी र त्यसले दैनिक कामभन्दा पनि नीति बनाउने र त्यसलाई चाहिँ समग्र रूपमा अनुगमन मूल्याङ्कन गर्ने ढङ्गले मात्रै चाहिँ समिति रहनुपर्छ भन्ने कुरो चाहिँ आएको हो।
चुरेमा चाहिँ अहिलेको जुन बहसहरू अगाडि बढिराखेको छ, एकदम सोच्ने हो भने यसलाई नयाँ स्ट्रक्चरमा भनेको नयाँ यसलाई चाहिँ अहिलेकोलाई अब हटाएर नयाँ ढङ्गबाट त्यसलाई पुनर्विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37 जिल्लामा फैलिएको 12.87% भूभाग चुरे क्षेत्रभित्र पर्छ। 92.33% वन, झाडी, घाँसे मैदानले ढाकेको यो क्षेत्रमा 6.9%मा मात्रै कृषि तथा बस्ती छ। 0.76% नदी बहाव बगरले ढाकेको छ। यो क्षेत्र अत्याधिक दोहनमा परेपछि संरक्षण गर्न सरकारले 2066-67 देखि चुरे संरक्षण कार्यक्रम अघि सारेको थियो। राष्ट्रपतिको नाम जोडिएको यो परियोजनालाई 2071-72 सालदेखि राष्ट्रिय गौरवको आयोजनामा समावेश गरियो। 2074 सालमा 20 वर्षे गुरुयोजना पनि स्वीकृत भइसकेको छ। तर चुरे संरक्षणमा समितिले कुनै काम गर्न सकेन। बरु राजनीतिक नियुक्ति पाएका समितिका पदाधिकारीहरू सधैँ विवादमा फस्ने र भ्रष्टाचारमा मुछिने गरेका छन्। उच्च अदालत पाटनले सदस्य बन्न अयोग्य भनेर फैसला सुनाएका बोर्डका पूर्व सदस्य शशिकुमार शर्मा स्वयंले चुरे बोर्डमा व्यापक भ्रष्टाचार हुने गरेको प्रतिवेदन वन मन्त्रालयमा बुझाउनु भएको थियो।
त्यसमा एक एक रुपियाँ चाहिँ हामीले सबैजना चाहिँ सहयोग गरेर यसलाई 1 अरबलाई चाहिँ 2 अरब 3 अरबको काम गर्न सकेको भए यो संस्थाको गरिमा माथि जान्थ्यो। तर त्यही 1 अरबमा सबैले खेल्न थाल्यो, जसको कारण यो संस्था आजको दिनमा चाहिँ यो अवस्थामा पुगिसक्यो।
राज्यमन्त्री सरह सेवा सुविधा पाउने भएपछि चुरे बोर्डमा नियुक्त हुन तछाड मछाड हुने गरेको छ। अयोग्य व्यक्ति नियुक्त हुँदा समितिले काम गर्न नसकेको हो। अदालतले नै चुरे बोर्डमा नियुक्त भएका भेषराज आचार्य र शशिकुमार शर्मालाई सदस्य बन्न समेत अयोग्य भएको ठहर गरेको थियो। अन्यको मुद्दा विचाराधीन छ। समितिका पदाधिकारीहरूबीच पटक पटक कार्यालयभित्रै विवाद र हात हालाहालको अवस्था समेत आएको थियो। यस्तो अवस्थाबाट समिति अघि बढ्न नसक्ने र चुरे संरक्षण पनि हुन नसक्ने भएपछि प्रधानमन्त्रीले समितिलाई नै खारेज गरेर वन मन्त्रालय वा वन विभागको कुनै शाखा मार्फत कार्यक्रम सञ्चालन गर्ने गरी संरचना बनाउने गृह कार्यमा लाग्नु भएको हो। तर वन मन्त्रालयले भने चुरे बोर्ड खारेज नगरी पुनर्गठन मात्रै गर्नुपर्ने तर्क गरेको छ।
संरचनागत रूपमा, संस्थागत रूपमा र त्यसलाई अझै व्यवस्थित र अझै त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू त्यो कार्यदलमा आएका छन्। त्यसलाई कार्यान्वयन गर्ने भन्ने कुरामा हामी लागिरहेका छौँ। यसलाई खारेज गर्न लागेको वन मन्त्रालयले भन्ने किसिमले जुन कुरा आएको छ यो नितान्त गलत कुरा हो।
पाँचवटा इकाइ कार्यालयबाट सञ्चालित कार्यक्रमले चुरे संरक्षणमा प्रभावकारी काम गर्न सकेको छैन। कनिका छरे जस्तै टुक्रे योजना बनाइने र अनावश्यक स्थानमा खर्च हुँदा चुरे संरक्षणमा काम हुन नसकेको हो। यी सबै कारणले सुझाव समितिले गठन नै त्रुटिपूर्ण भएको ठहर गरेको हो। यसले सरकार अथवा राजनीतिक नेतृत्वले हचुवाका भरमा संस्था गठन गर्ने, हचुवाका भरमा विज्ञको सट्टा राजनीतिक कार्यकर्ता भर्ती गर्ने र वर्षौंपछि अर्बौं रकम राज्यको सकेर यस्ता समिति विघटन गर्ने तर जिम्मेवारी नलिने प्रवृत्ति देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।